म सृजन ज्ञान ज्योतिको कक्षा 11मा अध्ययनरत छात्रा अञ्जली रम्तेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस बक्तृत्वकला कार्यक्रममा सहभागी हुने मौका दिनुभएको निम्ति म आदरणीय आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म कति पनि ढिला नगरी आफ्नो विषयवस्तु यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। मेरो शीर्षक रहेको छ राष्ट्रियता र लोकतन्त्र। हाम्रो नेपाल भौगोलिक, सांस्कृतिक, भाषिक र विभिन्न विशेषता र स्रोत साधनले भरिएको देश हो। नेपालको इतिहासको पानालाई पल्टाउँदै हेर्ने हो भने हाम्रा वीर पुर्खाले राष्ट्रियता र लोकतन्त्रको लागि विभिन्न प्रकारको योगदानहरू दिएका छन्। पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरण अभियान, सीमा राज्य सत्ता र सत्ताको संरक्षण जस्ता विभिन्न कार्यहरूमा राष्ट्रियताको लागि हाम्रा पुर्खाहरूले योगदान दिएका छन्। साथै लोकतन्त्रको विषयमा हेर्ने हो भने राणा शासनको निरङ्कुशताको विरुद्धमा हाम्रा शहीदहरूले आफ्नो ज्यानहरू गुमाएका छन्। 2007 सालको प्रजातान्त्रिक आन्दोलन, 2046को जनआन्दोलन र 2062-63को दोस्रो जनआन्दोलन र हालै भएको जेनजी आन्दोलनले अहिलेको हाम्रो राष्ट्रियता र लोकतन्त्रमा धेरै नै असर पारेको छ। अब चाहिँ हामी राष्ट्रियतातर्फ। राष्ट्रियता त भनेको के हो? राष्ट्रियता भनेको आफ्नो देशप्रतिको गर्व गर्नुपर्ने भावना, देशप्रतिको प्रेम नै राष्ट्रियता हो। आफ्नो देशको मूल्य, कानुन, संविधानलाई मान्नु र देशप्रति इमान्दार भएर आफ्नो कर्तव्यलाई पुरा गर्नु नै त हो त राष्ट्रियता। र यसै गरी एउटा वर्गमा सीमित नरहे सम्पूर्ण समाजका व्यक्तिहरूमा शक्ति निहित गर्ने कार्य नै गर्ने प्रणाली नै लोकतन्त्र हो। सरल भाषामा भन्नुपर्दा एउटा जनताको लागि जनताद्वारा गरिने शासन नै लोकतन्त्र हो। राष्ट्रियता र लोकतन्त्र दुई अहिलेका वर्तमान समयका आधारभूत तत्त्वहरू हुन्। यो दुईवटा शब्द सैद्धान्तिक शब्द मात्र नभएर यस सारा सत्तालाई चलाउने मूल दर्शन पनि हो। राष्ट्रियता र लोकतन्त्र अहिलेको समयमा नभएसम्म हामीले कुनै पनि राष्ट्रलाई निर्माण गर्नको निम्ति हामीलाई असम्भव हुन सक्छ। राष्ट्रियताले हामीलाई हाम्रो पहिचान बनाएको हुन्छ। जसरी राष्ट्रको परिभाषामा त्यहाँ बस्ने जनताहरूको जोडिएको हुन्छ, त्यसरी नै राष्ट्रियताको परिभाषामा राष्ट्रिय सद्भाव जोडिएको हुन्छ। लोकतन्त्र अहिलेको समयमा हाम्रो लोकतन्त्र चुनाव केन्द्रित भएको छ, तर लोकतन्त्र जनजीवन केन्द्रित हुन सकेको छैन। हामीले सामाजिक बुकमा पढेका छौँ कि कसरी हाम्रा पुर्खाहरूले एउटा नाङ्गो गोर्खालीको एउटा नाङ्गो खुकुरीको भरमा सारा अङ्ग्रेजहरूलाई हराएर आफ्नो राष्ट्रियता र लोकतन्त्रलाई बचाएका थिए। तर अहिलेको समयमा त राजनीतिको नाममा अहिलेको समयमा त राष्ट्रियताको नाममा सदाबार भाषण छ, तर कुनै ठोस नीति, राष्ट्रको हितको लागि कुनै ठोस नीति हुन सकेको छैन। त्यसैले हामीले सर्वसाधारण जनताहरूमा पनि राष्ट्रियता र लोकतन्त्रको बारेमा जनचेतना दिनु आवश्यक छ। कुनै पनि जसरी विश्व इतिहास, विश्व राजनीतिक इतिहासले देखाएको छ कि जहाँ लोकतन्त्र कमजोर भयो त्यहाँ राष्ट्रियता निरङ्कुशताको औजार बन्न पुग्यो। त्यसरी हाम्रो देशलाई कमजोर हुनबाट बचाउनको निम्ति हाम्रो देशको हरेक सर्वसाधारण व्यक्तिहरूमा राष्ट्रियता र लोकतन्त्रको बारेमा ज्ञान हुन आवश्यक छ। अनि राष्ट्रियताको आवश्यक हुनु छ। यति भन्दै अन्त्यमा म भन्न चाहन्छु कि हाम्रो देशलाई निर्माण गर्नको लागि हामी कुनै पार्टी सत्ता र आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थमा नरही आफ्नो देशको राष्ट्रिय हितको लागि राष्ट्रिय हितलाई नै सर्व प्राथमिकता दिएर राष्ट्रको निर्माण कार्यमा टेवा पुर्याउनु हाम्रो कर्तव्य हो। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्, धन्यवाद।